ग्रोक एआई जसले संसारभर तहल्का मचाउँदैछ। ग्रोक एआई अहिले इन्डियामा छ्यापछ्याप्ती हैरानको विषय पनि रहेको छ। डिपसिक र तपाईले चाहिँ च्याट जीपीटी सुन्नु भएको होला। डिपसिक एआई र च्याट जीपीटी एआईले चाहिँ तपाईको चाहिँ केही कुराहरूलाई चाहिँ पक्ष र विपक्ष गरेर चाहिँ यहाँ चाहिँ एन्सर दिन्छ। तर यो ग्रोक एआईले चाहिँ जुन सत्य छ त्यसैलाई चाहिँ यथार्थ चाहिँ यहाँ चाहिँ एन्सर दिन्छ। र इन्डियामा भनेको चाहिँ एकदमै टाउको दुखाइको पनि विषय रहेको छ, किनभने इन्डियन पोलिटिक्सलाई चाहिँ यसले चाहिँ जुन यथार्थ कुरा भनिदिएको छ त्यसले गर्दा चाहिँ इन्डियन पोलिटिक्सहरूलाई चाहिँ टाउको दुखाइको कुरा पनि भइरहेको छ। र आजको यो भिडियोमा ग्रोक एआई कसरी हामीले चाहिँ एकाउन्ट क्रिएट गर्ने र यसमा चाहिँ नेपाली भाषामा हामीले कसरी कुराकानी गर्ने त्यो सिकाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यसको चाहिँ देख्न सक्नुहुन्छ रिभ्यूको कुरा गर्दाखेरि 1,97,000 रिभ्यू रहेको छ, भनेपछि धेरैले चाहिँ युज गर्छन्। एमबी भनेको चाहिँ 8.9 एमबीको रहेको छ भने अब डाउनलोडको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ यो एपको चाहिँ 10 मिलियन प्लसले डाउनलोड गरिसकेका छन्, भनेपछि 1 करोडौँले चाहिँ डाउनलोड गरिसकेका छन्। अब डाउनलोड गर्नको लागि जस्ट यहाँ इन्स्टलको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो एप यहाँनिर चाहिँ डाउनलोड हुनेछ। एप डाउनलोड भइसकेको छ, सेक्युरिटी चेकिङ भएको छ यहाँनिर, यसमा कुनै पनि रिस्क छैन भनेर चाहिँ यहाँ चाहिँ नो रिस्क डिसाइडेड भनिसकेको छ। अब यसलाई हामीले चाहिँ जस्ट चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपनको अप्सनमा क्लिक गर्छौँ। ओपनको अप्सनमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ, देख्न सक्नुहुन्छ। अब सुरुमा हामीले चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। एकाउन्ट क्रिएट गर्नका लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ गुगलबाट साइन इन हुनुपर्ने हुन्छ अथवा जिमेलबाट पनि हुन सक्नुहुन्छ। यहाँनिर तीनवटा अप्सन दिएको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ कन्टिन्यू विथ एक्स, एक्सबाट पनि हुन सक्नुहुन्छ, कन्टिन्यू विथ गुगल पनि भनेको छ र कन्टिन्यू विथ इमेल, इमेल लगाएर पनि हुन सक्नुहुन्छ। अब सजिलो भनेको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ कन्टिन्यू विथ गुगलको अप्सनमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँ चाहिँ जति पनि जिमेल एकाउन्टहरू छन् सो गर्नेछ। त्यसपछि आफ्नो जिमेल एकाउन्टलाई यहाँ चाहिँ चुज गरिदिनु होला। जस्ट मैले मेरो एउटा जिमेल एकाउन्टलाई चुज गरेँ, कन्टिन्यू भनेर देखाउने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ सक्सेसफुल्ली चाहिँ हाम्रो चाहिँ ग्रोक एआईमा चाहिँ हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ। लगभग अब हाम्रो चाहिँ सक्सेसफुल्ली भइसकेको छ। तरिका भनेको च्याट जीपीटीकै जस्तो रहेको छ, डिप सर्च भनेको छ। अब तपाईँले यहाँ चाहिँ के तपाईँले खोजेको हो त्यो सर्च गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एस्क एनिथिङ भन्ने अप्सनमा यहाँ चाहिँ आइसकेको छु र यहाँ चाहिँ म सर्च गर्नेछु के नेपालमा विकास नहुने हो विकास नहुनुमा हालसम्म विकास नहुनुमा कसको हात छ भनेर चाहिँ कसको ठुलो हात छ भनेर यो क्वेसन राख्छु। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ डिप सर्चमा पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यहाँ चाहिँ एरो देख्न सक्नुहुन्छ। यहाँनिरको चाहिँ जुन एरो रहेको छ यो एरोमा क्लिक गरिदिनु होला। तपाईँले मैले जसरी प्रश्न राखेँ यसरी तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ कन्फर्म your age continue भनेको छ। अब तपाईँले आफ्नो चाहिँ अब जन्म कहिले हो तपाईँले त्यो राखिदिनु होला। यहाँ चाहिँ इङ्ग्लिसमा जुनसुकै राखे पनि हुनेछ र लगभग 20-22 वर्षको मिलाएर राखिदिनु, 2000 राखिदिएँ, कन्टिन्यू गरिदिन्छु मैले। कन्टिन्यू गरिसकेपछि अब यहाँ चाहिँ प्रश्न राखिसकेका छौँ, यहाँ चाहिँ एन्सर पनि आउँदैछ र नेपालीमै यहाँ चाहिँ एन्सर दिनेछ, देख्न सक्नुहुन्छ। जुन प्रश्न हामीले राखेका थियौँ माथि हामी यदि इङ्ग्लिसमा पढ्न आउँछ भने इङ्ग्लिसमा यहाँ चाहिँ कन्टिन्यू पढ्न सक्नुहुन्छ र यहाँ चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ। अब राजनैतिक अस्थिरता बारम्बार सरकार परिवर्तनले चाहिँ नेपालको विकासमा ठुलो बाधा पुर्याएको देखिन्छ भनेर दिएको छ। अनुसन्धानले देखाउँछ कि भ्रष्टाचार र नीतिगत निरन्तरताको अभावले आर्थिक वृद्धिलाई नकारात्मक असर पारेको छ भनेको छ, जुन भ्रष्टाचारले गर्दा भनेको छ। र अर्को भनेको छ राजनीतिक नेतृत्व र सरकारलाई विकासको कमीका लागि मुख्य रूपमा जिम्मेवारी मानिन्छ भनेको छ। भनेपछि यो चाहिँ राजनीतिक नेतृत्वहरू र सरकारले गर्दा चाहिँ मुख्य जिम्मेवारी यसमा चाहिँ भूमिका रहेको छ। तर यो जटिल मुद्दा हो जसमा धेरै पक्षहरू संलग्न छन्, यो चाहिँ भनेर दिएको छ। अब विस्तृतमा उत्तरहरू यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। यसले अरूको अब प्रभाव या विस्तृत रूपमा दिएको हुनेछ, जिम्मेवारी को हो, यसको कसलाई के के गरेको छ भनेर यहाँ चाहिँ कसैको पक्ष विपक्ष नगरेर पूर्ण रूपमा चाहिँ सम्पूर्ण यहाँनिर चाहिँ यसरी देखाइदिन्छ। भनेपछि तपाईँले चाहिँ यसको राम्रो पक्षहरू कुनै पनि प्रश्नहरू राख्न सक्नुहुन्छ, जस्तो यहाँ चाहिँ तपाईँलाई नआएको प्रश्नहरू राख्न सक्नुहुन्छ, यसरी यससँग सोध्न सक्नुहुन्छ। एनी क्वेसनमा जाने तपाईँले के प्रश्न सोध्दै हुनुहुन्छ, जस्तो तपाईँले किताब पढ्दै हुनुहुन्छ भने किताबमा नजानेको कुराहरू यहाँ सोध्नुहोस्, यसले चाहिँ सरल तरिकाबाट एन्सर क्वेसनको एन्सर दिइदिनेछु। एकाउन्ट कसरी क्रिएट गर्ने सिकाइसकेको छु। आगामी दिनमा पनि यस सम्बन्धी भिडियो ल्याउने नै छु। भिडियो तपाईलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला। धन्यवाद, नमस्कार।